नमस्ते अनि हार्दिक स्वागत छ थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि म उपस्थित भएको छु नयाँ भिडियोको साथ। आज म गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गब्दे देखि उपस्थित भएको छु, जहाँ एकजना दाई हुनुहुन्छ। उहाँ निकै मिठो स्वरको धनी हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँलाई म हाम्रो यो उसमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई थाप्ले अनलाइन टिभीमा।
हजुर धन्यवाद। मेरो नमस्कार।
अनि हजुर
हजुर
सन्चै हुनुहुन्छ?
हजुर हजुर एकदम सन्चै।
आफ्नो परिचय सबैभन्दा पहिला परिचय दिनुहोस् न आफ्नो।
हजुर म यसै ग्वागा गाउँ वार्ड नम्बर 5,
हजुर
अहिले त अब हाम्रो पालिका 5 नम्बर पर्यो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मेरो यो जन्मे ठाउँ भनेको यो गब्दे गाउँमा।
हजुर
हजुर अहिले भनौँ सबै ठिकै छ अहिलेसम्मलाई भन्दा हुन्छ।
हजुर। कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
हजुर त्यस्तै घाँस दाउरा गर्ने, कहिले चाहिँ साथीहरूसँग घोलमिल,
हजुर
खेततिर जाने, पानीहरू लगाउने, घाँस दाउरा गर्ने,
हजुर
त्यही नै हो। अरू त के गर्नु छ र यहाँ बाख्राहरूलाई, भैँसीहरूलाई, गोरुहरू यसो कहिलेकाहीँ पानी फुलाउन फुकाउने, त्यही नै हो हजुर, अरू त केही छैन।
हजुर। कुराकानीलाई हामी अगाडि जोड्ने नै छौँ। अनि सर्वप्रथम हजुरको निकै सबैले भन्ने गर्छन् होइन, निकै राम्रो स्वर छ उहाँको होइन, अब स्वरको धनी हुनुहुन्छ भन्नुहुन्छ। अनि म पनि धेरै नै सुनेछु हजुरको अब प्रस्तुतिहरू होइन। आजको हाम्रो यसमा यो कुराकानीको बसाइमा पहिलो प्रस्तुति हजुरले के दिन चाहनुहुन्छ?
मैले पहिला प्रस्तुतिमा त हजुर के दिउँ त, मेरो माया सम्झना यति भो अब मेरो बिग्रने मती भो तमघास खानी गाउँ रे सुङ्गा डाँडैमा सँग सँगै जाम रे सुङ्गा डाँडैमा सँग सँग मायाको भोगी रिङ्दै घुम्दै ए दुलने मजोगी तमघास खानी गाउँ रे सुङ्गा डाँडैमा सँग सँगै जाउँ रे सुङ्गा डाँडैमा सँग सँगै जाउँ।
निकै मिठो स्वरको धनी हुनुहुन्छ होइन, यसमा दुई मत छैन कसैको पनि। आदरणीय दर्शकवृन्दहरूले पनि पक्कै पनि उहाँको स्वरलाई कदर गर्नुहुनेछ, मन पराउनुहुनेछ भन्ने म आशा गर्न चाहेँ फेरि पनि। अनि हजुरले यो गीतहरू सानैदेखि गाउनुहुन्थ्यो?
हजुर हजुर सानैदेखि गाउने,
हजुर हजुर
यताउता मेलापात हिँड्दाखेरि, वन जङ्गल हिँड्दाखेरि हजुर गाउने, गुनगुनाउने गर्ने हिँड्ने यही नै गरिन्थ्यो हेर्नुहोस्।
हजुर। अहिले पनि गाइराख्नुहुन्छ, गुनगुनाउनुहुन्छ?
हजुर हजुर अहिले पनि त्यही नै हो।
गाउँमा हुने कार्यक्रमहरू जस्तो हुन्छ अब क्लब स्तरीय कार्यक्रम होइन, गाउँको बिहे भोज भतेरहरूमा कतिको गाउनुहुन्छ?
हजुर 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 एकदमै, हजुर एकदमै गाउन मन लाग्छ, नगाउँ भने नि गाउन मन लाग्छ एकदमै आत्मादेखि नै होइन।
एकदमै गाउनुहुन्छ। हजुर
गाउन पर्छ, रमाइलो गर्नुपर्छ, दुई दिनको जिन्दगीमा के छ र भन्ने मात्रै आउँछ हेर्नुहोस्।
हजुर
निकै गाउन मन लाग्छ। त्यही भएर नै म यो तमघास जाने बेलामा म कुनै साथीहरूसँग बहिनीहरूसँग भेट भएको थिएँ। त्यति बेला चाहिँ उहाँहरूले पनि हाम्रो यो रेसुङ्गाको गीत गाउन दाजु तपाईँले पनि भन्नुभयो।
हजुर
त्यहाँबाट ठिकै छ, गाउँदै जाउँला, के भयो त भनेर त्यति बेला पनि म पनि गाउँदै झरेँ त्यो ओह्रालो।
हजुर।
त्यही भएर उहाँहरूको एउटा याद पनि आउँछ, त्यही भएर मैले यो गीतलाई गाउन थालेको हो।
अनि त्यति बेलाको जब कि तपाईँ अब यङ जेनेरेसनमा जो कि तपाईँ जवान हुनुहुन्थ्यो, त्यो तपाईँको दिनमा त्यो रोडी बस्ने चलन होइन, अब त्यो दोहोरी गर्ने त्यो कति गर्नुभयो त्यति बेला?
हजुर हजुर, त्यति बेला निकै चल्थ्यो हाम्रो। त्यति बेला हेर्नुहोस्, दोहोरी भए यता रोदी भए, दोहोरी गाउन त धेरै ठाउँमा पनि म पुगेँ।
हजुर हजुर
किनभनेपछि अब अहिले त अब साथीहरू पनि छैनन्, लगभग अब उमेर पनि अब लगभग आधी उमेर लगभग जान थाल्यो, रङ्ग त लाग्छ।
हजुर हजुर।
साथीहरू भए म कम छैन, जान्छु म दोहोरी गाउन पनि जान्छु, रोदी बस्न दुनियाँमा एकदम तयारी छु।
अहिले पनि गर्नुहुन्छ?
हजुर हजुर, एकदमै।
आदरणीय दर्शकवृन्दहरू, उहाँसँग फेरि पनि हामी भलाकुसारी गर्दै जानेछौँ र उहाँको फेरि अर्को प्रस्तुति हामी सुन्छौँ यति बेला।
छैन वरिपरि कहाँ बसायो बामरी, छैन वरिपरि कहाँ बसायो बामरी, छैन वरिपरि कहाँ बसायो बामरी, छैन वरिपरि कहाँ बसायो बामरी। हरि आया जै भयो भेट, कहाँ हो नानी घर खेत, आजै भयो भेट, कहाँ हो नानी घर खेत, आजै भयो भेट, कहाँ हो नानी घर खेत, आजै भयो भेट, कहाँ हो नानी घर खेत। हरि रामलाई बनी बास हो भरतको रजाई, रामलाई बनी बास भरतलाई रजाई, रामलाई बनी बास हो भरतलाई रजाई, रामलाई बनी बास हो भरतलाई रजाई। हरि।
पक्कै पनि मिठो स्वरको धनी नै हुनुहुन्छ हजुर होइन, यसमा दुई मत छैन।
हजुर,
आदरणीय दर्शकवृन्दहरूले पनि हजुरको यो प्रस्तुति निकै नै मन पराउनु हुनेछ, यसमा पक्कै पनि दुई मत छैन होइन। अनि हजुरले अब कस्तो किसिमको गीतहरू बढी मन पराउनुहुन्छ?
मैले त बढी भनेको त दोहोरी, तपाईँको यो भजन कीर्तनहरूलाई धेरै मन पराउँछु।
हजुर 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 हजुर
सालेजोइ पनि धेरै गाउँछु मैले, गाइयो अहिलेसम्म, गाउँदै गाउँदै यहाँसम्म आइसकेँ।
हजुर हजुर
र गीतहरू त मलाई सबै गीतहरू मनपर्छ, एकदमै मनपर्छ। धेरै त अझ यो लोक भाकाहरू, हाम्रो यो डाँडा काँडा पाखा पखेरामा गुन्जिने भाकाहरूलाई निकै मनपर्छ मलाई।
हजुर हजुर
त्यसमा चाहिँ मैले यो भजन कीर्तनहरू पनि तपाईँको कुनै ठाउँमा हाम्रो आजा पूजामा मलाई बोलाउनुहुन्छ, त्यति बेला म गएर भजनहरू गाइदिन्छु।
हजुर
त्यसो गर्दाखेरि मलाई मन पराउनुहुन्छ हाम्रा साथी दिदीबहिनीहरूले।
हजुर।
मलाई जहाँ भए पनि आउनुहोस् न तपाईँ भजन गाइदिनुहोस्, म हरेक गीतहरू गाउँछु मैले।
भनेपछि गाउँमा हुने विभिन्न कार्यक्रमहरूमा बिहा, भोज, पूजा आजा सबैमा सहभागी भएर आफ्नो प्रस्तुति दिनुहुन्छ?
हजुर हजुर, एकदमै मलाई सबैले खोज्नुहुन्छ, त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो ठाउँमा पुगेकै हुन्छु।
हजुर
एउटा पुग्नुपर्ने बाध्यता पनि हो, किनभनेपछि म एकदमै रङ्गिलो मान्छे, त्यही भएर मलाई जहाँ पनि पुग्न मन लाग्छ।
हजुर हजुर
त्यस कारणले उहाँहरूले मलाई तपाईँ आइदिनुहोस् न, तपाईँले गाउनुपर्छ भन्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म जुन ठाउँमा पनि म पुगेकै छु, पुग्छु।
यति राम्रो स्वरको धनी हुनुहुन्छ तपाईँ, अनि तपाईँलाई कुनै बेला लागेन अब अहिलेका जस्तो चर्चित कलाकार हुनुहुन्छ होइन, उहाँ जस्तै म पनि अब काठमाडौँ जाउँ होइन, गीत रेकर्ड गराउँ, उहाँहरू जस्तै चर्चित बनौँ भन्ने के लाग्यो कि लागेन?
हजुर, त्यो जवानीमा लागेको थियो, अहिले त अब लगभग तपाईँको बुढो पनि भइसक्यो भनौँ, आधी उमेर जान थाल्यो। त्यस कारणले गर्दाखेरि अहिले त अब खै के गएर पो के कोसँगले गाउने, कोसँग चिनारी हुने र अलिकता उमेरले पनि पेल्दै गएको हुँदाखेरि त्यस कारणले गर्दाखेरि अलिकता मनले पनि नजाँदा हुन्छ कि भने जस्तो लाग्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेसम्म गइएन, जवानीमै जान पर्ने थियो भनेर अहिले चाहिँ गाउँमै रमाउने रौँ गर्ने
हजुर। हजुर।
मै मन छ। बाँकी त अरू मेला पाटा कुनै ठुलो ठुलो मेलामा त्यति बेला चाहिँ गाउन मन लाग्छ, धेरै दर्शकको बिचमा चाहिँ गाउन मन लाग्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मलाई बोलाउनुहुन्छ पनि, म गाउँछु।
अनि त्यति बेला जब तपाईँ अब उमेर अलिकति पहिल्यै अब किन कस्तो के के कारणले अब तपाईँ त्यहाँ ठाउँमा जानु भएन कि जब कि अब राम्रो स्वर छ होइन, तपाईँको प्रस्तुति दिने अब क्षमता हुँदाहुँदै पनि अब किन गर्नु भएन, मतलब गीत रेकर्ड गर्ने, एल्बम बजारमा ल्याउने जस्तो?
हजुर हजुर हजुर। त्यति बेला चाहिँ अब आफ्नो टिम बनाएर जाउँ भनेको थिएँ मैले। त्यति बेला चाहिँ हाम्रो टिमहरूले चाहिँ खै हामी त भन्नुभयो, त्यस कारणले चाहिँ म एक्लै जान पनि सकेन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि म अलिकति पछाडि परेँ।
हजुर
र किन भनेपछि तपाईँको त्यति बेला हाम्रो त्यो टिम गएर एल्बम गरौँ भन्ने मेरो विचार थियो, निकै ठुलो विचार थियो।
हजुर
तर साथीहरूले चाहिँ मान्नु भएन। किन भनेपछि ठिकै छ, तपाईँको त एकदमै कला छ, हामीहरूसँग त्यति छैन, ठिकै छ, मलाई साथ दिन हिँड्नुहोस्, केही छैन, जाउँ एल्बम गरौँ, त्यसपछि आउँला, बिचबिचमा गरौँला भनेको थिएँ।
हजुर
उहाँहरूले चाहिँ मान्नु भएन। त्यसपछि म एक्लै भएँ।
हजुर
एक्लै हुँदाखेरि खै एक्लै त के गर्ने हो र भनेर अहिले त एक्लो दोक्लो जस्तो पनि चल्छ। त्यति बेला चाहिँ टिमलाई लिएर जान खोजेको थिएँ मैले, टिमहरूले चाहिँ मान्नु भएन।
हजुर ए।
नमान्दाखेरि म त्यत्तिकै गाउँमै भुलिराखेँ।
अब आगामी दिनहरूमा तपाईँलाई कुनै किसिमको त्यस्तो अब आयो भने कतैदेखि होइन, ल हजुरको राम्रो छ अब गाइदिनु पर्यो, गाउनुपर्छ हजुरले भनेर त्यस्तो किसिमको अफर आयो भने के गर्नुहुन्छ त्यसमा तपाईँ?
हजुर हजुर, म एकदमै खुसी भएर नै जान्छु हेर्नुहोस्।
भनेपछि गीत गाउनुहुन्छ होइन?
हजुर हजुर, एकदमै एकदमै गाउँछु हेर्नुहोस्।
कुराकानीलाई हामी फेरि जोड्ने नै छौँ अगाडि होइन, यसबिचमा फेरि हजुरको पुनः अलिकति प्रस्तुति सुन्नेछौँ हामी।
धानको बाला साइली कोदोको कपनी, दिनको झल्को साइली रातिको सपनी, धानको बाला साइली कोदोको कपनी, दिनको झल्को साइली रातिको सपनी, दिनको झल्को साइली रातिको सपनी, मेरो माया साइली कहाँ पुगे भनी, रुख चरी साइली हेर्दैछु मै पनि, मेरो माया साइली कहाँ पुगे भनी, रुख चरी साइली हेर्दैछु मै पनि, रुखा चरी साइली हेर्दैछु मै पनि।
निकै नै सुरिलो आवाजको धनी हुनुहुन्छ तपाईँ होइन?
हजुर,
यसमा पक्कै पनि अब आदरणीय दर्शकवृन्दहरूले पनि मन पराउनु हुनेछ। अब अलिकति पारिवारिक कुरातर्फ गरौँ। को को हुनुहुन्छ परिवारमा?
हामी परिवारमा त धेरै नै छौँ।
हजुर
मेरो छोरा बुहारीहरू, नातिहरू त छैनन्, नातिनीहरू 3वटा नातिनीहरू जन्मिसकेको छन्।
हजुर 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 हजुर
मेरो 2वटा छोरीहरू, मेरो 5वटा छोराहरू छन्।
हजुर ए
3वटा भनौँ, अब 3वटा छोराहरूले त बिहे गरिसके, 2वटा बाँकी नै छन्।
हजुर
अरू बाँकी अब छोरीहरूको एउटा सानो छोरीको पनि विवाह भइसकेको छ,
हजुर हजुर
उसको पनि नातिनी देखिसकेको छु मैले।
ए
किनभनेपछि मेरो पनि सानो उमेरमा बिहा भएको कारणले गर्दाखेरि हामी मेरो छोराछोरी र म त किनभनेपछि दुई भाइ जस्तो, दुई भावना जस्तो देखिन्छौँ।
ए
मलाई कहीँ कतै हिँड्दा पनि तपाईँ दुई भाइ होइन र भन्नुहुन्छ।
हजुर हजुर
नाइ होइन, मेरो यो छोरा हो, मेरो यो छोरी हो भन्छु मैले। अह, कस्तो दुई भावना जस्तो हिँड्नुहुन्छ त तपाईँहरू भन्नुहुन्छ।
ए हजुर
किनभनेपछि म अलिकता सानो उमेरमा विवाह गरेको हुनाले त्यस कारणले गर्दाखेरि मसँगै बराबर हुनुहुन्छ मेरो छोराछोरी पनि, मेरो नातिनीहरू पनि जन्मिसकेका छन्, 1-2 सालका भइसके कति।
ए
त्यस कारणले गर्दाखेरि यस्तो उमेरमा पनि अझै मलाई गिधाउन, रोधी बस्न, हरेक कुरामा चाहिँ अति चासो लागिरहेको छ। हेर्नुहोस् त,
यो गाउँमा हुने विभिन्न कार्यक्रमहरूमा जस्तो तपाईँ एउटा सहभागिता जनाउँदा परिवारको कस्तो मतलब कस्तो किसिमको सपोर्ट गर्नुहुन्छ या कस्तो किसिमको छ तपाईँलाई परिवारदेखि?
परिवारमा त एकदमै सपोर्ट गर्छु हेर्नुहोस् मैले। किन भनेपछि तपाईँको
हजुर
अति माया लाग्छ मेरो बालबच्चा, मेरो दुलैहरूलाई, बुहारीहरू मेरो छोरी बराबर मान्छु मैले।
हजुर हजुर
किन भनेपछि अति नै मन पराउँछु मैले। एउटा अर्काको छोरी ल्याइसकेपछि त्यो पनि मेरो छोरी नै हो भन्ने सोच्छु मैले। मेरो छोरा मेरो छोरीहरूलाई त त्यति झनै मनपर्छ भनेपछि त्यति नै बराबर नै मनपर्छ। मेरो अर्काको छोरी ल्याइसकेपछि त्यति माया दिनुपर्ने रहेछ भन्ने कुराहरू मलाई लागिरहेको छ मनमा।
हजुर। अब अरू घर परिवारले हजुरहरूले अब राम्रो स्वर छ होइन, गाउनुपर्छ यो क्षेत्रमा अब केही गर्नुहोस् भन्ने त्यस्तो किसिमको आउँछ कि नै?
त्यो त आउँछ, जानुहोस् गाउनुहोस्, केही छैन, गाउनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर
दुलैले पनि भन्छन्,
हजुर हजुर
मेरो छोराहरूले पनि भन्छन्, बुहारीहरूले पनि तपाईँको मिठो स्वर छ गाउनुहोस् भन्नुहुन्छ।
हजुर।
ठिकै छ, म ठाउँ पाएँ गाउँछु, केही छैन भन्छु मैले पनि अझै।
भनेपछि अब हामीले अब तपाईँको अब रेकर्ड भएको गीत होइन कहिले सुन्न पाउँछौँ?
हजुर, यो त अब हामीले 2-4 दिनपछि नै सुन्न पाउँछौँ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
हाम्रो यो रेकर्डलाई चाहिँ हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ मलाई। किन भनेपछि म हिजोदेखि नै हाम्रो यो पहाडमा, यो तराई क्षेत्रमा नभएर यो पहाडी क्षेत्रमा म धेरै ठाउँमा पनि गाउन हिँडेको मान्छे भएर मलाई धेरै साथीहरूले पनि चिन्नुहुन्छ।
हजुर हजुर
अहो कर्णजी कता हिँड्नुभएको छ भन्नुहुन्छ। हजुर म यतातिर काम लिएर हिँडेछु भन्छु। त्यहाँबाट ल ल ठिकै छ भन्नुहुन्छ। उहाँहरूसँग मलाई धेरैले माया गर्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म चाहिँ त्यति नराम्रो मान्छे होइन छु कि जस्तो पनि लाग्छ।
आदरणीय दर्शकवृन्दहरू, अब हामी उहाँको रेकर्ड भएको गीत पनि छिट्टै सुन्न पाऊँ होइन, यसमा यही आशा गरौँ र बाँकी भलाकुसारीहरू गर्दै जानेछौँ। पुनः उहाँको अर्को प्रस्तुति पनि हामी सुन्नेछौँ यति बेला।
आँधी र बेरी, आँधी र बेरी, आयो बैसा चार दिसै नहेरी गोर्खा मनका माना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आँधी र बेरी, आँधी र बेरी, आयो बैसा चार दिसै नहेरी गोर्खा मनका माना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आ मेरो माया वारी र पारी, वारी र पारी, शीतल खाना जाउँ कि त चौतारी गोर्खा मनका माना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। वारी र पारी, वारी र पारी, शीतल खाना गइहाल कि नौपारी। हे मायासँग दुई दिन भेट्न हुँदा, दुई दिन भेट्न हुँदा, डाँडा काँडा रसाए मरुँदा गोर्खा मनका माना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
निकै कर्णप्रिय आवाजमा आफ्नो प्रस्तुति दिनुभयो। अलिकति अब कला क्षेत्रकै कुरा गरौँ होइन, अहिलेको अब लोकदोहोरी फाँटको कुनै कलाकारहरूलाई चिन्नुहुन्छ?
हजुर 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 हजुर। हुन त मैले त्यति खासै कलाकार मित्रहरूलाई त म चिन्न सक्दैन, किन भनेपछि हाम्रो नजिक नजिक यसो नजिक नजिकका कलाकार मित्रहरूलाई जस्तो हाम्रो ग्वागाको हुनुहुन्छ उदय पुन्ज्यू, त्यस्तै गरेर हुनुहुन्छ भारसेबाट हुनुहुन्छ
हजुर हजुर हजुर। शिवप्रसाद
शिवप्रसाद बुढाथोकीज्यू, त्यस्तै गरेर हुनुहुन्छ उहाँ ग्वागाको अर्को एकजना साथी हुनुहुन्छ फेरि भाइ, उहाँ पनि हुनुहुन्छ दिपेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरेर हुनुहुन्छ यता हाम्रो बागलुङको साथीहरू, उहाँको नाम अलि भुल्न गएछु म, किन भनेपछि उहाँको नाम
बुढाथोकी, दिपेन्द्र श्रेष्ठ। हजुर हजुर हजुर। त भयो। अब यहाँको जस्तो तपाईँले आफ्नो नजिक नजिकको कलाकार मित्रहरूलाई होइन सम्झिनु भयो, त्यस्तै अब राष्ट्रिय स्तरको ख्याति प्राप्त हुनुहुन्छ, अब कुन चाहिँ ऊ कलाकारहरूलाई चिन्नुहुन्छ नजिकदेखि?
हजुर राजु परिवार, त्यस्तै गरेर हुनुहुन्छ जुना श्रेष्ठ
हजुर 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 हजुर
बहिनी, त्यस्तै गरेर हुनुहुन्छ धेरै हाम्रो पुरानो कलाकार मित्र हुनुहुन्छ उहाँ बिमा कुमारीज्यू हुनुहुन्छ।
हजुर
उहाँहरूको गला कला चाहिँ निकै मनपर्छ मलाई पनि।
हजुर
उहाँहरूको साथमा बसेर अझै मेरो पनि कलालाई पनि त्यसको नजिक पुर्याउने एउटा मनसा
हजुर
बाँकी नै छ मेरो।
हजुर। हजुरले अब पुराना पुस्ताका बिमा कुमारी दिदी होइन, अब उसलाई मन पराउँछु भन्नुभयो, राजु परियार दाई।
हजुर हजुर हजुर
त्यस अब हामी अन्त्यमा हजुरले अब मैले सोध्न बिर्सेको होइन, हजुरले अब भन्न मन लागेको यो चिज सोध्दै हुन्थ्यो होइन, यो भन्न मन लागिरहेको थियो मलाई भन्ने त्यस्तो कुनै छ हजुरलाई?
हजुर हजुर हजुर। सुन्नुपर्ने कुराहरू त एक दुई कुराहरू छ, किन भनेपछि तपाईँको म चाहिँ यो गाउँघरमा बसिरहँदा कला क्षेत्रमा कसरी लाग्नुपर्छ, कति दौडभाग गर्नुपर्छ, हामीलाई आर्थिक चाहिँ के कति चाहिन्छ, के कति जुटाउनुपर्छ भन्ने कुराहरू चाहिँ हजुरसँग मैले सोध्नुपर्ने कुराहरू थियो।
हजुर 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 हजुर। हजुरको गुनासो अलिकति यो क्षेत्रमा होइन, आर्थिकहरू के कति लाग्छ, अब कसरी गर्ने भन्ने हो।
हजुर हजुर हजुर
हुन्छ, त्यो हामी अफलाइनमा कुरा गरौँला होइन।
हजुर
मलाई जे जति जानकारी छ हजुरलाई पक्कै पनि जानकारी गराउने नै छु।
हजुर।
र अब हजुरको यो भिडियो हेर्ने अब हजुरलाई चिन्नेहरूलाई के भन्न चाहनुहुन्छ आदरणीय दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई मेरो यो भिडियोहरू हेरिदिनु भयो भनेपछि उहाँहरूलाई एकदमै मेरो त आत्मादेखि नै धन्यवाद दिन पनि चाहेँ। किन भनेपछि उहाँहरूले मेरो यो भिडियो हेरिदिनु भयो भनेपछि उहाँहरूलाई मैले उहाँहरूको अहिले मात्रै होइन कि किन भनेपछि मैले हर बखत चाहिँ उहाँहरूको म किन भनेपछि एउटा कला क्षेत्रमा लागेँ भनेपछि उहाँहरूको म साथी नै हुनेछु।
हजुर।
उहाँहरूले मलाई माया गरिदिनु भयो भनेपछि मेरो मनले मेरो आत्मादेखि नै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मलाई यो स्तरमा पुर्याउनु भयो तपाईँहरूले गर्दाखेरि भन्ने उहाँहरूलाई त मैले एकदमै मान्यता दिन चाहने थिएँ। किन भनेपछि यो नेपालभरि भनौँ मेरो चित परिचित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहने मेरा सम्पूर्ण नेपाली दाजुभाइहरूले मेरो यो भिडियो हेरेर किन भनेपछि एकदमै सबले मन पराइदिनु होला भन्ने मलाई एकदमै मनमा लागिरहेको छ। किन भनेपछि मलाई पनि ठाउँ पाउँछु कि भनेर मैले तपाईँहरूको अगाडि यो भिडियो बनाइराखेको छु। अवश्य नै मलाई ठाउँ दिनुभयो भनेपछि म भोलि बिहान तपाईँहरूको अगाडि, दर्शकको अगाडि अझै म खुल्ला ठाउँमा उभिन पाएँ भनेपछि मलाई एकदमै गौरव लाग्ने थियो होला भन्ने मलाई पूर्ण आशा लागिरहेको छ।
हजुर हजुर।
मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशावादी राख्दै
हजुर। आजको हजुरको व्यस्त समय हाम्रो थाप्ले अनलाइन टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल थाप्ले अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्दै जानुहोला र आउँदा दिनमा यस्तै यस्तै किसिमको भिडियोहरू र योभन्दा राम्रा राम्रा भिडियोहरू लिएर पक्कै पनि हजुरहरूको माझमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।